साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज थर्ड इयरको पहिलो दिन, किनकि साथीहरू तपाईहरुको दाइ थर्ड इयरमा पुगिसक्नु भएको छ र म अब जाँदैछु कलेज। र साथीहरू अझ एउटा कुरा भन्न मन लाग्यो साथीहरू, मैले सोचेको पनि थिइनँ म थर्ड इयर पुग्छु भनेर, ब्याचलर पढ्छु भनेर। मलाई त लाग्थ्यो म 10 क्लासमै फेल हुन्छु होला। ल साथीहरू अब के गर्नु, पास भइहाल्यो जोतमा भए पनि जसरी भए पनि। साथीहरू अब कलेजमा भेटौँ। जुन दिन भ्लग बन्दैन त्यो दिन भनेको यो बाटो हिँड्ने हो, जुन दिन भ्लग बन्छ त्यो दिन यो बाटो हिँड्ने हो। र साथीहरू म कलेज पुगिसकेको छु। तपाईँहरूलाई मेरो कलेज थाहै छ होला, अब थाहा छैन नयाँ नयाँ हुनुहुन्छ भ्युवरहरू सब्सक्राइबरहरू हुनुहुन्छ भने अथवा मेरो फ्यामिलीबाट जोडिनु भएको छ भने युट्युब च्यानलबाट यहाँ हेर्नु, मेरो कलेज हो सुकुना मल्टिपल क्याम्पस। क्यामेरा सफा छ नि, ठिकै सफा रहेछ साथीहरू। किनकि हेर्नु साथीहरू, पढाइ लेखाइ त हुँदै गर्छ, भ्लगिङ रोक्नु भएन कि कस्तो सागर भन हो, भ्लगिङ चाहिँ रोक्नु भएन साथीहरू। किनकि हेर्नु पढाइ लेखाइ त हामीसँग भइरहेको छैन होइन, न तपाईँसँग भइरहेको छ न मसँग भइरहेको छ। त भइरहेको छ त के त्यही तपाईँसँग भिडियो सिडियो हेराइ हेराइ अनि टिकटकमा यस्तो यस्तो भइरहेको छ, फ्री फायरमा यस्तो यस्तो भइरहेको छ, पब्जीहरू होइन गेमहरू, गर्लफ्रेन्डसँग मिल्ने बाबुने खाना खायो, बोयफ्रेन्डसँग त्यही हो, अब सबै भनिसक्यो होइन। सो एकदमै पुरै चाहिँ सबै हजुरको चाहिँ पोल नखोलिदिउँ भन्ने जस्तो अलिक मनमा भयो, मेन भन्न खोजेको। यहाँ हेर्नु मेरो कलेज एकचोटि फेरि, अनि सबै खोल्नु हुँदैन, त्यो कारणले गर्दाखेरि म चाहिँ भ्लगिङ गरेर एकदम टाइम पास गर्दैछु, टाइम वेस्ट गर्दैछु। तपाईँहरू पनि एकदम केमा रुचि छ तपाईँको त्योमा टाइम वेस्ट गर्न सक्नुहुन्छ होइन। अब चारैजनाले हेर्नुहुन्छ होला आज चाहिँ, किनकि धेरै दिनपछि म कलेज आएको छु। आज हाम्रो पहिलो दिन होइन, कस्तो तँलाई महसुस भइरहेको छ, कस्तो आभास भइरहेको छ आज पहिलो दिन हो? हाम्रो रुम नम्बर चाहिँ कुन हो साथीहरू?
खोइ
रुम नम्बर पनि थाहा छैन, आज चेन्ज भएको छ।
केही थाहा छैन, सरप्राइज को सर पढ्ने हो।
कस्तो रुम पर्ने हो होइन, त्यो फर्मवाला कुर्सी पर्छ कि पर्दैन होइन, त्यो गाह्रोवाला हुन्छ नि त। फेरि हाम्रो त कोलिजनै भइहाल्छ साथीहरू, किनकि हड्डी हड्डीवाला भयो भने त कोलिजन हुन्छ। कता जाने, यो बाटो कि त्यो बाटो? हामीसँग दुईवटा बाटो छ साथीहरू, यहाँ हेर्नु, एउटा यो बाटो छ, एउटा यो बाटो छ। कुन बाटो जाने? लाइन यो बाटो जानु भन्छ, यो बाटो जान्छु भनेको साथीहरू। तर हाम्रो सुकुना एकदम राम्रो सुकुना छ साथीहरू, चारैतिर हरियाली नै हरियाली छ। एकचोटि म घुमेर देखाइदिन्छु चारैतिर। यता हेर्नु एकदम राम्रो छ सुकुना साथीहरू। तपाईँहरू पनि आउनुहोला सुकुना मल्टिपल क्याम्पस पढ्नको लागि। अब पढ्न सक्नु भएन भने घुम्न पनि आउन सक्नुहुन्छ, म चाहिँ त्यही भन्छु साथीहरू। अब यहाँ हेर्नु कति राम्रो छ, यसमा पनि तपाईँ लुक्न सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ। उता मन्दिर छ साथीहरू, चारैतिर छ। के भयो एकदम आज दुःखी छस् त?
एकदम ठिक छ।
एकदम ठिक छस् अनि त दुःखी छस्, ठिक भएरै दुःखी भएको। र अब चाहिँ विषयहरू कुन कुन हो थाहा छैन होइन, सुनेको थिएँ म्याथ हटिसक्यो अरे, फाइनली डिफ्रेन्सिएसन हो, सरी डिफ्रेन्सिएट र इन्टिग्रेट गर्नु परेन हामीलाई। त्यो दुइटा नभए मेरो favourite sir I miss you, तर जे भए पनि अब तपाईँको पढ्न सरको मार्छ तिनीहरूलाई थोरै बुझ्छ ठिक र गलत, के त होइन तिनीहरूलाई।
मेरो फेभरेट सर भन्न।
र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो एकदम जिग्री साथी नै आइसकेको छ, ओसामा बिन ओबामा भयो नि साथीहरू। यसको नाम अब चेन्ज गरौँ, थर्ड इयरमा पुगिसक्यो भने तेरो नाम हामी राख्छौँ बाबा टुल्लु, यसको नाम बाबा टुल्लु, बाबा टुल्लु हाल्छ कि यसको नाम। अनि उहाँ चाहिँ हाम्रो सरकार हुनुहुन्छ, एकदम मिल्ने साथी, जति पनि पछि हल्का मिल्ने साथी उहाँ र सागर हुनुहुन्छ, अरू पनि हुनुहुन्छ हुन त। यो चाहिँ हाम्रो भतिज, अस्ति म भतिज स्टोर गर्थेँ, खोइ हिजो म भतिज स्टोर गर्थेँ
के भन्नु? कालो भित्र छिरान।
होइन, रियल भनेको युनिक थियो क्या नाम पसलको, रियल भनेको होइन। सर अगाडि हुनुहुन्छ नि साथीहरू, अगाडि सर पढाउँदै हुनुहुन्छ होइन, त्यो भएको कारणले गर्दाखेरि पछि भिडियोमा हेरिहाल्नुहुन्छ नि त फेरि त्यो सरले होइन, फेरि बुद्धि हानिहाल्नुहुन्छ त्यो चाहिँ सरलाई देखाउनु होइन, हेरिहाल्नुहुन्छ।
सरले
त्यो सरलाई लाग्दो होला कि हामीलाई हेर्दैछ होइन, तर हामीलाई हेरेको हुँदैन, उता हेर्दैछ जस्तो लाग्छ कि, तर हामीलाई हेरिहाल्नुहुन्छ होइन।
एकचोटि देखाइदिनु।
यहाँ पनि साथीहरू पढाइ भइरहेको छ अगाडि, तपाईँ हेर्न सक्नुहुन्छ। अब पढौँ साथीहरू, पढौँ।
यो तपाईँको एलबिबी सरले पढाएको homework दिन्छ र सोध्ने इम्पोर्टेन्ट क्वेसन भनेको पनि यहाँ पनि त्यस्तै हो, Gram
ऊ Gram Schmidt orthogonalization process,
Eigen value, eigen vector.
Schmidt orthogonalization।
Tension Analysis होइन,
Hermitian orthogonal.
तपाईँहरूले पनि त्यहाँ पनि इम्पोर्टेन्ट हो नि।
नामै टेन्सन। कहाँ कुनमा? मैले त कहीँ सुनिनँ त्यस्तो।
लिनियरमा हो, लिनियर एल्जेब्रामा।
सोधे होइन, हामीले मेरो पालो मैले एक्जाम दिँदा पनि सोधेको थिएँ,
सोध्छ हौ,
के सोचेको?
यो त्यति
सोध्छ।
त्यो हो यो लिनियर भेक्टर स्पेसेसबाट
इम्पोर्टेन्ट छ है। यहाँ लगभग लगभग लिनियर भेक्टर स्पेसलाई हामी कम टाइम दिन्छौँ। Fourier series and
differential equation.
Differential equation IT sir.
Partial पनि छ।
अब
पार्सियल पनि छ।
अरे
डिफ्रेन्सियल इक्वेसन छ र त्यस्तो खालको डिफ्रेन्सियल इक्वेसन होइन, यहाँ
सजिलै रहेछ त।
सजिलै रहेछ फिजिक्स।
अलिकति हामीले स्पेसल खालको डिफ्रेन्सियल इक्वेसनहरू पढ्छौँ यहाँ।
यो त फिजिक्सको आडमा त सरले म्याथ पढाउँदै हुनुहुन्छ।
ए बेसिकली चारवटा डिफ्रेन्सियल इक्वेसन पढ्छौँ, चारवटा स्पेसल टाइपका।
चारवटा डिफरेन्सियल, लिनियर, अर्डर।
एउटा होइन त्यो त बेसिक भइगयो।
नबोल्न।
ए मिलेको रहेछ।
एउटा बेसल डिफ्रेन्सियल इक्वेसन, अर्को लेजेन्ड्री डिफ्रेन्सियल इक्वेसन, एउटा हर्माइट डिफ्रेन्सियल इक्वेसन, अर्को लेग्रान्ज
ल्याप्लेस
ल्याग्रान्ज
डिफ्रेन्सियल इक्वेसन। यो चारवटा मध्ये एउटा आउट क्वेसन जस्तो एकै नम्बरमा सोध्छ है।
आउट छ फिक्स
अनि पास
हेर बेटे।
र हामीले थाल्दाखेरि डिफ्रेन्सियल इक्वेसनबाटै थाल्छौँ।
यस, यो चोटि नै फेल हुने भयो।
6 नम्बरमा छ पार्सियल डिफ्रेन्सियल इक्वेसन।
पार्सियल
यो त कहिले आएन मलाई, सब मलाई फेल गराउनै बनाएको यो त।
यो पनि कहिले आएन भन्न।
अब क्लासिकल मेकानिक्स त्यति गाह्रो छैन,
त्यति गाह्रो छैन, फेल मात्र हुन्छ।
मोसन इन सेन्ट्रल फिल्ड छ, अलिकति केप्लर्स लहरूको क्लाइमेट मोसनको कुराहरू
के प्लस ल त सजिलो छ,
केप्लर्सलाई त सजिलो छ, त्यो त कसरी अर्बिटहरू रिभल्भ गर्ने त्यही त हो अर्बिट।
अनि दोस्रोमा इलास्टिक इनइलास्टिक कोलिजन, यो पनि त्यस्तो
कोलिजन भन्दै थिइस् नि अघि
ए
गाह्रो छैन।
सजिलै छ त,
सजिलो त एकदम इजी।
अलिकति हामीलाई अब चुनौती चाहिँ अलिकति इलिमेन्ट्री प्रिन्सिपलबाट अलिकति
भेटिहाल्छु नि म एक्जाममा
सजिलै छ।
चुनौतीहरू थपिन्छ।
ए सजिलै रहेछ, एक्जामको बेला चाहिँ के भइहाल्छ भाइ, अहिले त सजिलै लाग्छ।
धेरै धेरै छ, पछाडि भेरिएसन प्रिन्सिपल, इक्वेसनहरू छ, इनर्सियल फ्रेम र मोसन अफ रिजिड बडी चाहिँ अलिकति छोटै छ।
ए इनर्सियल र मोसन त थाहा छैन,
अनि रिलेटिभिटी है,
रिलेटिभिटी
तँलाई लुज मोसन भन्छ छैन
तपाईँहरूलाई ठुलो च्याप्टर पनि छ है, न्युमेरिकलहरू
टाइट
अस्ति भर्खर त्यो।
प्रायः सोधिरहने च्याप्टरहरू है।
टाइट मजा आउँछ त।
त्यो कारणले हामी यति गरेर हामी सक्छौँ है।
कोर्स सक्यो।
ल thank you sir for teaching us.
अब बुक चाहिँ तपाईँहरूले कुन बुक फलो गर्नुपर्ने हुन्छ भनेर मैले यसो
गाई गाई
हामी पुग्यो होला
अलिकति
Guide
dynamics.
आज मागिहाल्नुपर्छ नि, आज मागिहाल्नुपर्छ।
dynamics होइन, म बेसीको किन्छु, म बेसी किन्छु।
म्याथमेटिकल फिजिक्सको लागि म्याथ्यू र एन्ड वाल्करको बुक रहेछ।
सुरु सुरुमा लिएन भने पछि ल्याउँदै।
माथि बुकहरू किन्नुभयो भने मसँग भएको बुक चाहिँ तपाईँहरूलाई म भन्छु, यो मसँग भएको बुक चाहिँ
यहाँ खाना खाने घरमा पैसा छैन, बुक
रेकर्ड हुँदैछ
आफकिनको बुक हो। यहाँ लेखेको छ छैन? ओके, यहाँ रहेछ है।
भिडियो एडिट गर्नुपर्छ ल टाइम त्यसमा।
ए आफकिनको बुक छ मसँग चाहिँ होइन। यो आफकिनको बुक यहाँ माथि लेखेको रहेछ, रिफरेन्समा लेखेको रहेछ, यहाँ रहेछ है।
ए बुक पनि त्यस्तो छ, हामीलाई डाइनामिक्स एबिसी मात्रै थाहा छ बुक भनेको।
मसँग भएको बुक चाहिँ यो छैन नानी,
त्यसो भए त्यो हामी नकिन्नु भयो सर,
यहाँ टिका सरको लाइब्रेरीमा पनि छ है, यतातिर।
त्यसो भए त्यो किन्दिनँ,
हो, यही
टिका सरको लाइब्रेरी पनि छ
अर्को किन्छु।
यो आफकिनको बुक हेर्दा चाहिँ फेरि तर्सिने खालको छ, यत्रो छ है।
आमकिन हो त्यो नदेखाउनु सर, हात
यो
थर्ड इयरको।
नदेखाउनु, म आत्तिसकेको छु।
होइन, यस्तो हो नि त, म्याथमेटिकल त्यहाँ सिँगै छ नि त।
ए
हामीले यहाँ केही पोर्सन पढ्छौँ, फेरि उता मास्टर्समा पनि केही पोर्सन पढ्छौँ, त्यस्तो हो है।
मास्टर्समा मलाई एउटै हो त्यो।
के के पोर्सन पढ्छौँ त्यो कन्टेन्ट त हेर्न पाइयो एज अ रेफरेन्सको रूपमा।
बुझ्ने जस्तो लाग्छ टाउकोमा।
हुन्छ हुन्छ
अनुमति काहीँ छ यतापट्टि जापान
मसँग भएको बुकहरू यही हो है।
अनुहार आइरहेछ त, आएको छु।
तपाईँहरूले लिँदा पनि खेरो जाँदैन है, धेरै पनि पर्दैन होला, हजारको रेन्जतिर पर्छ।
टर्मिनल।
धेरै पर्दैन, हजारमा त मेरो 7 पुस्तै पालिन्छ।
अब त्यो भोलम हेर्दा त 1000देखि 2000 रेन्जमा पर्छ सायद
बुकमा त सर कति त्यो 10% मात्र दिँदा रहेछ, गाइडमा 30% दिन्छ।
है।
म त गाइडै किन्छु।
अब तपाईँहरूलाई नेपाली राइटरको बुक त नेपाली राइटरको बुक भन्नु परेन, नेपाली राइटर भने म्याथमेटिकल र क्लासिकल
लाइब्रेरीबाट निकाल्ने हो
भिडियो चलाउँदैछ।
दुइटैलाई कम्पाइल गरेर एउटा बुक तयार पारेको छ है। त्यो म्याथमेटिकल फिजिक्स त त्यही राइटर नै हाम्रो पिडी अधिकारी छैन
मेरो हजुरबाउ, मेरो हजुरबाउ।
तैँले लेखेको बुक? ए तेरो हजुर हो।
होइन, त्यही बुक नै छ चलन चल्तीमा। विद्यार्थीहरूलाई पनि अलिकति सजिलो हुने नेपाली राइटरको भने पछाडि त्यो हिसाबले गर्दाखेरि छ।
अनि इङ्ग्लिस राइटरकै खेल्यो।
त्यो लाइब्रेरीमा पनि पाउँछ है त्यो बुक, अथवा तपाईँहरूले किन्दा चाहिँ किन्नुहोस् है।
हामीले चलाउने त डाइनामिक्स हो।
हुन्छ सर।
क्लासिकलको लागि सुन्नुहोस् है, मैले मात्रै पढाउँछु।
अनि उता स्पेस साइन्स चाहिँ
आनन्दै भयो,
यो पोर्सन चाहिँ भनेको स्पेस साइन्स चाहिँ सरले पढाउँछ, आर्किन सर,
यसलाई चाहिँ पढाउनु नै हुन्न,
ए सरले पढाउनु, फोर्थ इयरमा पढाउनु,
आनन्दै भयो।
फोर्थ इयरमा पढाउनुहुन्छ फेरि।
ए त्यस्तो नभन्दैन, आरके सरलाई नराम्रो।
आरकेबी सरले फोर्थ इयरमा पनि पढाउनुहुन्छ
टक्कै लागेको थियो अघि।
आरके सरले गाली धेरै गर्नुहुन्छ कि मेरो चित्तै दुखिहाल्छ
हो?
ऊ त्यो होइन
साथीहरू।
आरके सरले गराउनुहुन्छ।
अहिले आउनुहुन्छ नि सर?
समाएर हिँड्छ कालो।
गाली गर्नुहुन्छ, मलाई त गाली गरे गरे गर्नुहुन्छ होइन।
अहिले नि
सरी सर, आरके सर गल्ती
सरले
अनि
भयो।
नराख्ने
तँ अनि अलिकति छोरो मान्छे भएर
आहा, अहिलेसम्म
छोरी जस्तो व्यवहार।
छोरा मान्छेको जस्तो व्यवहार गर।
समाजमा मैले नारी भएर एउटा छोरी भएर यस्तो गर्नु भएन सुनेको थिएँ, पहिलोचोटि म सुन्दैछु छोरो भएर साथीहरू। आमामा,
त्यो त के बोल्दैछ अलिकति आफूले पनि राख न, वेट राख।
यहाँ हेर्नु नि शरीर पातलो छ, कहाँबाट वेट हुन्छ भन्नु त। घरमा यहाँ बुक किन्दा किन्दा खानको लागि छैन सर। यहाँ मेरो बाबाले दिनमा 3 टाइम मात्र भात खानुहुन्छ।
ए बाबा जेसुकै गर न, त मलाई नसोध, तँलाई अब के परेछ कसो परेछ मलाई नसोध।
तिन टाइम भात काट्नुहुन्छ अरे।
मेरो काम कर्तव्य के हो भने
अहिले त मम्मी बाबा दुवैजना भोकै बस्नुहुन्छ।
अनि त्यही भएर तैँले युट्युब सुरु गरिस्।
होइन, रमजान हो नि त, रमजान भएको कारण।
तँलाई सफलताको शुभकामना छ, सफलताको शुभकामना छ।
यस, धन्यवाद, धेरै धेरै धन्यवाद सर।
तर बोल्दाखेरि चाहिँ अब छोरा मान्छे होस् कि अलिकति चाहिँ भोलिको पनि पक्का हुने गर, पतर पतर नभोल भन्नु खोजेको होला नि त रमेश सरले। मेरो पनि भनाइ त्यही हो
होइन, म 2084 मेयरमा उठ्ने नि हो त, मजाक त गरेकै होइन मैले। रामधुनी भएको सिधा हो, सिधा हो सर।
होइन। अब तेरो करियर केमा स्टार्ट गर्छस् के गर्छस् मलाई थाहा भएन, त मेयर बन जे बन मलाई के हो, मलाई छुमुकुला तैँले जेसुकै गरे पनि मलाई के मतलब, तेरो प्रगति नै हेर्न चाहने हो।
छुमुखोला भनेको सर
रमेश सरले पनि मैले पनि गाली गर्छ र त माया गरिन्छ।
हो। अब मैले थाहा भयो कि मेरो गर्लफ्रेन्डले मलाई मायै गर्दैन, कहिले गाली नै गरेको छैन त्यसले मलाई। त्यो त चिट गर्दा रहेछ, गएर म ब्रेकअप गरिहाल्छु, गएर सिधा ब्रेकअप।
तेरो जहिले फर्स्ट पिरियड हुन्छ आइतबार र सोमबार बाहेक,
हुन्छ,
ला सुरुमै अब दिमाग खराब।
आइतबार सोमबार बाहेक।
आइतबार र सोमबार बाहेक, तर ढिलो आउनु पाइँदैन।
ल
ढिलो आउँदैन सर, म ठ्याक्क 9:30 बजे आउँछु।
तैँले नानी सुन है, धेरै लामो लामो एक्सप्रेसन लेख्नुपर्छ कि, त्यही भएर टाइममा आइपुग्ने। ए फर्स्ट क्लास हो, 15 मिनट ढिलो आयो भनेर अनि आधीमा छुट्छ, अनि म त केही काम छैन।
यो ढिलो आउँछ जहिले।
यो जतिनलाई भन्नु सर, यो 15 मिनट जहिले ढिलो आउँछ।
यो फर्स्ट इयरमा आउँछ 40मा जहिले 40-45मा आउँछ।
र साथीहरू यहाँ तपाईँ हेर्न सक्नुहुन्छ।
म म्याजिकमा आउँदा चाहिँ छिटै आउँथेँ क्या, अहिले स्कुटी छ अनि ढिलो आइहाल्छ क्या।
के भन्दैछ, स्कुटी छ अनि ढिलो हुन्छ। त उल्टो किन गर्छस्, त मुस्लिम हो?
ओए त्यो अङ्कललाई भनिदे।
म्याजिकको चारवटा चक्का छ नि त।
ओए
ए तेरो ऊ यसले राम्रो कुरा भन्नु हो।
सरले जतिनको बाबाले भन्न।
आइज आइज, अड्डातिर जाउँ पर।
आमा के भन्दा रहेछ यसले भनेदेखि नि,
बिर्को नि देख्ने यार,
ल हराइदिए
यहीँ छ होला अहिले खोज्नु नि।
तर थाहा छैन त बिर्को हुँदैन भनेर मेरो सामानहरूको।
कस्तोको मुख लागेको छु भने पनि
ठिक छ, अब जे भए पनि हाम्रो सरले हाम्रो लागि राम्रै सोच्नुहुन्छ होइन, माया गर्नुहुन्छ। अब हामी केटाहरू अड्डातिर जाँदैछौँ साथीहरू, तपाईँहरूलाई हाम्रो अड्डा पनि देखाउँछु। फर्स्ट इयरमा देखाएँ साथीहरू, किनकि म फर्स्ट इयरमा त्यति धेरै भ्लगिङ गर्दिनँ। अब हामी जाँदैछौँ अड्डातिर, अड्डैमा भेट्न चाहिँ साथीहरू। बाहिर त्यसो भ्लगिङ स्लगिङ बनाउँदिनँ, लाज लाग्छ। के छ खबर साथी, खाना खाके?
ठिक छ,
म यसको अनुहारतिर हेरिहाल्छु कि साथीहरू, अनि आइहाल्छ क्या त अनुहार चाहिँ छोपेर हेर्न। अनि गौरव साथी कस्तो हुँदैछ पढाइ लेखाइ?
पढाइलेखा एकदम बवाल भइरहेछ। यो फ्यान्टास्टिक।
ल बुझिसक्यो सबै जनताले तैँले।
ओइ भोलि ईद होइन?
ईद भोलि? अँ हो त।
हामीलाई बोलाउँदिनस्?
अनि बोलाएको छु त तँलाई त नि।
त्यो त माछा मासु खाँदैन त नि।
अनि माछा मासु नखाए पनि यसको लागि मैले व्यवस्था गरेको छु नि एकदम राम्रो।
के व्यवस्था?
तेरो लागि मैले भेज बाख्रा राखेको छु।
कस्तो भेज बाख्रा हो? बाख्रामा त मासु भइहाल्छ नि।
त्यो बाख्रामा स्पेसलिटी छ क्या, एउटा स्पेसलिटी भनेको तँलाई थाहा छैन, एउटा विशेषता छ।
थाहा छ।
के विशेषता छ भनेदेखि त्यो बाख्राले जीवनभरि घाँस मात्र खाएको छ, पुरै त्यो भेज बाख्रा हो।
के
तँलाई त्यही खुवाउँछु सिङ्गोइ। किन हाँसेको?
ए त्यसो भए म आउँछु, म फिक्स आउँछु भोलि।
मेरो घर हेरेको छ नि पुल तल।
अँ पुल तल, त्यो रामधुनीको पुल तल
त्यो होइन रामधुनी पुल छैन, रामधुनी
नहरमा ठोकिने हो सुरुमा।
नहरमा सुरुमा ठोकिने, अनि
नहरमा ठोकिने। नहर छैन त्यहाँ, खोला छ। त्यो खोलाको नाम दत्किचा खोला।
बक्लोरी बजारमा त्यसको छेउमा जहाँ पिच सकिन्छ त्यहाँ त्यही हो तेरो घर।
हो मेरो घर। त्यसले कसरी थाहा पाए
अनि तैँले मलाई अस्ति भनेको थिइनस्?
कहिले?
अस्ति नै।
र साथीहरू तपाईँहरूलाई अझै कुरा मैले जानकारी गराउन चाहेँ। यहाँ हेर्नु साथीहरू, यो तपाईँहरूले के हो जस्तो लाग्दैछ? Why to choose Sukuna? See, you can see this is wifi, this wifi, yes, यो भनेको चाहिँ फ्री वाइफाई हो साथीहरू। यो फ्री वाइफाई जुन एरिया हुनुहुन्छ नि चारैतिर यसले टिप्छ साथीहरू। यो ग्राउन्डभित्र सुकुनाभित्र हुनुभयो भने चारैतिर भ्याउँछ साथीहरू। अनि यो एरियाभरि फ्री वाइफाई गरिदिनु भएको छ, पढ्न लेख्नको लागि एकदम सजिलो होस् भनेर, सहज होस् भनेर होइन, लाइभ गर्न पनि सहज होस् भनेर यहाँ वाइफाई राखिदिनु भएको छ। धेरै धेरै धन्यवाद जसले पनि राखिदिनु भएको छ वाइफाई। अनि हाम्रो सर चाहिँ हाँसे हाँसे गर्दै हुनुहुन्छ, जानुभयो। अनि त्यसैले हो तपाईँहरूले सुकुना किन रोज्ने, यो हो कारण। हेर्नु एकदम डिजिटल टेक्नोलोजीदेखि लिएर सबै थोक छ हामीसँग साथीहरू। यहाँ सुकुना मल्टिपल क्याम्पस, यो एरियाभित्र तपाईँ जहाँ चलाउनु फ्री नेट, 5G हो, 5G net छ पुरै।
ओए हामीले अनि उयो पुरा परको जङ्गलमा चाहिँ
उयो जङ्गलमा नेट किन चाहियो?
जङ्गलमा किन नेट चाहियो?
त्यो जङ्गललाई जुम गरेर देखाइदिए।
र साथीहरू त्यो जङ्गलसम्म मात्र हो यसको एरिया, त्योभन्दा माथि जाँदैन। त्यो वाल छ नि, वालसम्म मात्र, वालसम्म मात्र हो साथीहरू। अनि यसको चाहिँ माथि टिनमा चाहिँ चल्दैन फेरि साथीहरू। टिन माथि माथि चलाउनु खोज्नुभयो भने चाहिँ चल्दैन। किन चल्दैन म तपाईँलाई जानकारी दिन्छु। अस्ति एउटा मान्छे चढेर चलाइरहेको थियो टिन माथि, त्यसपछि के भयो?
त्यसपछि त्यो चिप लियो।
चिप्लियो हजुरबा फेरि चिप्लिनुको लागि।
अँ
होइन रे,
त्यो तिनबाट चिप लियो।
ए टिनबाट चिप्ल्यो, अनि त्यसपछि के भयो?
अनि त्यसपछि 3 दिन छुट्टी भयो।
दुनैबाट चिप्ल्यो नि होला।
3 दिन चाहिँ किन हो, एक दिन छुट्टी हुन्छ।
किन 3जना थियो नि त, तिनैजना चिप्लेको।
ल त्यसैले साथीहरू अब हामी बिस्तारै यो चाहिँ हामी टिन हटाएर अब ढिलाइ गरेर एउटा यस्तै पाला हालिदिन्छौँ साथीहरू, यस्तो पाला हालिदिनेछौँ। अब सर आउनुभएको छ, सर आउनुभयो, अब हामी जाँदैछौँ क्लासतिर। फल्मी गाइस।